राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति, सिद्धान्त र अवधारणाहरू आज प्रत्येक राजनीतिक पार्टीको नेतृत्व तहमा दिन प्रतिदिन स्थापित हुँदै गइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार नेपाली जनताको मानसपटलमा दिन प्रतिदिन यो विचार सही रहेछ भन्ने कुरा आज स्थापित हुँदै गइरहेको छ। त्यसैले म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, अब तपाईहरुको पेसा व्यवसायलाई पनि केही हदसम्म व्यवस्थापन गरेर, समय म्यानेजमेन्ट गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय राजनीतिमा केही न केही समय, बढी समय दिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। यो समय तपाईहरुले विशेष समय दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति सिद्धान्तलाई स्थापित गर्नको लागि तपाईहरुको विशेष भूमिका हुनुपर्ने हुन्छ। त्यसैले म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आइरहेको छ, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन वैदिक सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि, राष्ट्र प्रमुखको लागि राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि बीचको प्रदेश पूर्ण रूपमा खारेज गरेर सङ्घ र अहिले स्थानीय तह, स्थानीय सरकारलाई थप बलियो बनाउनको लागि नैतिक समर्थनले मात्रै पुग्नेवाला छैन। केही सक्रिय समय, सक्रिय भूमिकाको पनि आवश्यकता भएको हुँदा यो मुद्दाहरू, यो विचारहरू, यो सिद्धान्तहरू स्थापित गर्नको लागि तपाईहरुले केही समय दिनुपर्ने हुन्छ। त्यसैले समय दिनको लागि म विशेष तपाईहरुलाई म अनुरोध आग्रह गर्न चाहन्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहमा आफ्नो सिङ्गल उम्मेदवारी दिएर बडो पपुलर मत प्राप्त गरेको अवस्था छ। आज दुईटा ठुल्ठुला राजनीतिक पार्टीहरूको गठबन्धनको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दोलखाको अधिकांश गाउँपालिका, नगरपालिका, वडाहरूमा उम्मेदवारी दिएर एउटा राम्रो मत परिणाम प्राप्त गरेको अवस्था छ। आउने दिनहरूमा पनि त्यहाँ नेतृत्व तहमा स्थापित हुनको लागि तपाईँ हामी सबैको सक्रिय भूमिकाको आवश्यकता छ। त्यसैले म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूले समय आफ्नो पेसा र व्यवसायलाई केही न केही थाती राखेर तपाईँहरूले पार्टीको लागि, सङ्गठनको लागि र मुलुक र जनताको लागि, देश र धर्म संस्कृति संरक्षणको लागि तपाईँहरूले समय दिनै पर्ने हुन्छ। त्यसैले म विशेष पुनः पनि म तपाईँहरूलाई समय व्यवस्थापन गर्नको लागि म तपाईँहरूलाई हार्दिक म अनुरोध गर्न चाहन्छु। र म दोलखा काठमाडौँ सम्पर्क समिति पुनर्गठन गरे पश्चात यस समितिलाई कुनै पनि चिजको सहयोग दिने सिलसिलामा म कुनै पनि कमी कमजोरी गर्ने छैन। तपाईँहरू सँगसँगै अहोरात्र खटेर दोलखावासीको हितमा, दोलखा स्थायी घर भएर काठमाडौँ बस्ने दोलखावासीहरूको हितमा, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे मैले अघि नै तपाईँहरूले भने विभिन्न क्षेत्रमा होस्, सबै पक्षलाई सम्बोधन हुने तरिकाबाट नेतृत्व तहमा त्यो कुराहरू पुर्याएर दोलखावासी जनताको माग सम्बोधन गर्नको लागि तपाईँहरूसँग म हातेमालो गरेर अघि बढ्ने यहाँहरूको बिचमा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसैले साथीहरू, आज दिनप्रति आज फेरि मुलुक सङ्घ र प्रदेशको निर्वाचनको नजिक नजिक गइरहेको अवस्था छ। सङ्घ र प्रदेशको निर्वाचनमा दोलखावासीले पनि, दोलखा जिल्लाले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा स्थापित हुनको लागि आज थप समय दिनुपर्ने अवस्था आएको छ। आज हामी काठमाडौँमा बस्दा, दोलखामा बस्दा आफ्नो छर छिमेकदेखि, आफ्नो नातागोतादेखि आफ्नो साथीभाइहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध गराउनको लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्था आएको छ। त्यसैले यो आउने सङ्घ र प्रदेशको निर्वाचनमा हाम्रो नेतृत्वदायी भूमिका स्थापित हुनको लागि म पनि तपाईँहरूको साथमा सक्रिय भूमिका निर्वाह गर्नेछु र तपाईँहरूको पनि सक्रिय भूमिकाको मैले आवश्यकता ठानेको छु। त्यसैले तपाईँहरूलाई म पुनः पनि फेरि भूमिकाको लागि म विशेष अनुरोध आग्रह गर्न चाहन्छु। अन्त्यमा जो नवनिर्वाचित जो नेतृत्वमा आउँदै हुनुहुन्छ तपाईँहरू सबैलाई एकमुष्ट रूपमा बधाई शुभकामना व्यक्त गर्दै स्थानीय तहको निर्वाचनमा प्रमुख, अध्यक्ष, वडाध्यक्ष र सदस्य उम्मेदवारहरूमा उम्मेदवारी दिएर पार्टीलाई थप उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण दोलखावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष धन्यवाद आभार व्यक्त गर्दै म अन्त्यमा म नेतृत्व तहलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। पार्टी अध्यक्षज्यू यहीँ हुनुहुन्छ। दोलखा जिल्लामा नयाँ नेतृत्व परिवर्तन पछाडि पार्टी अध्यक्षज्यूलाई हामीले पटक पटक अनुरोध आग्रह गर्दा दोलखा जिल्लामा उहाँ पुग्न सक्नु भएको छैन। दोलखा जिल्लाको हरेक वडाहरूमा, दोलखा जिल्लाको हरेक गाउँ नगरहरूमा पार्टी अध्यक्ष लगायत केन्द्रीय नेताहरूलाई ल्याएर कार्यक्रमहरू गर्नको लागि त्यहाँको जनताले माग गरिरहेको अवस्था छ। त्यसैले म भोलिको दिनहरूमा दोलखा जिल्लाको विभिन्न नाउँ नगर गाउँको कार्यक्रमहरूमा यहाँहरूले समय दिनुहुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र त्यहाँ त्यही दोलखा जिल्लामा मैले अघि पनि भने नेतृत्व तहमा स्थापित हुन्छौँ र हामी गर्छौँ भनेर बडो आँट विश्वास र सोच लिएर हामी दिनरात खटिरहेका छौँ। त्यसमा थप टेवा पुर्याउनको लागि नेतृत्व तहबाट समयको व्यवस्थापन गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै नेतृत्व तह आउने दिनहरूमा त्यो मागहरू, त्यो सोचहरूलाई पुरा गर्नको लागि बडो फराकिलो सोच लिएर अघि बढ्नुहुनेछ भन्ने भनाइहरू यहाँहरूको बिचमा म राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको मूल पार्टी बनाउन र यो मुलुकको एउटा राष्ट्रवादी अग्रणी पार्टी बनाउनलाई तपाईँहरूले जोस जाँगर र होस्टे हैँसे गरेर चाहिँ तपाईँहरूले जुन किसिमका उत्साह दिनुभयो त्यसप्रति म पार्टीको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो भनिरहँदाखेरि मलाई के आजको दिनमा के खुसी लागेको छ भने अहिले जुन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठन गरिरहेको छ त्यो सङ्गठनको जग भनेको अहिले हामीले पहिला जुन किसिमले निर्माण गरेको त्यो जग थियो त्यो जग एक किसिमले भाटाभुङ्ग लाथालिङ्ग भएको अवस्थामा बाट हामीले फेरि पुनः टेकेर नयाँ जगमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापना गर्ने प्रयास गरिराखेका छौँ। अहिले पुरानो जगहरू अलिकति भत्किएको अवस्थामा, अलिकति छिन्न भिन्न भएको अवस्थामा, अलिकति दिशाहीन भएको अवस्थामा अहिले नयाँ जगले एउटा नयाँ किसिमको नेतृत्वले नयाँ दिशाबोध गरेर तपाईँहरूको सामुने एउटा नयाँ कार्यक्रम, नयाँ नीति लिएर आएको छ। त्यसमा तपाईँहरू जुन उत्साहपूर्ण रूपले, उत्साहित रूपले यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मूलत अहिले मैले यहाँ देखिरहेको छु हामीलाई राजनीतिक सिकाउने, राजनीतिक कखरा सिकाउने जिल्लाको मूल नेतृत्वमा लामो समय बस्नुभएका हाम्रा जगदीश खड्का जो पूर्व अञ्चलाधीश हुनुभयो, जिल्ला पञ्चायतको सभापतित्व गर्नुभयो, त्यस्ता मान्छेदेखि लिएर काङ्ग्रेसबाट दुई दुईचोटि महाधिवेशन प्रतिनिधि भएको षष्ठीका कार्कीजी यहीँ हुनुहुन्छ, उहाँको छोरा डाक्टर हुनुहुन्छ, अरू पूर्व प्रशासकहरू यहाँ प्रशस्त हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ। तपाईँहरू सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा दर्बिलो पार्टी बनाउनको लागि दोलखा जिल्लामा मात्रै नभएर यो मुलुककै दर्बिलो पार्टी बनाउनको लागि जुन योगदान गर्नुभएको छ त्यो योगदानको म हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीले स्थानीय चुनाव लडेका छौँ। स्थानीय चुनाव लड्दाखेरि हामीले कस्तो किसिमले लड्यौँ भने स्थानीय स्रोत साधन, स्थानीय मुद्दाको विषयमा लड्यौँ, स्थानीय नेतृत्वले प्रतिस्पर्धा गर्नुपर्ने विषयमा लड्यौँ। त्यसमा केही कमजोरी भयो र हामीले जुन आशा गरेको निर्वाचनको परिणाम हो त्यो परिणाम अझ हामीले प्राप्त गर्न सकेनौँ भन्ने हामीलाई लागेको छ। तैपनि हामीले अहिले राष्ट्रिय पार्टीभन्दा ठुलो पार्टी भएको छौँ। पहिला 3 लाखमा राष्ट्रिय पार्टी हुनुपर्ने 4 लाखभन्दा बढी मत ल्याएका छौँ हामीले। अहिले प्राविधिक रूपमा हामी राष्ट्रिय पार्टी भएका छौँ। त्यो मात्रै होइन, अब केन्द्रीय निर्वाचन, अब सङ्घीय निर्वाचनको चाहिँ सङ्घारमा हामी उपस्थित भएका छौँ। सङ्घीय निर्वाचन, अबको सङ्घीय निर्वाचन भनेको के निर्वाचन हो भने नीति नेतृत्वको निर्वाचन हो। अबको निर्वाचन भनेको राजेन्द्र लिङ्गदेनसँग केपी ओली लड्ने निर्वाचन हो, राजेन्द्र लिङ्गदेन र शेरबहादुर देउवा लड्ने निर्वाचन हो, राजेन्द्र लिङ्गदेन र माधव कुमार नेपाल लड्ने हो। त्यो तपाईँहरूले निर्क्योल गर्नुपर्ने छ कि अब युवा पुस्ता चाहिँ तयार भएको छैन, युवा पुस्ता तगडा हो कि ती बुढाहरूलाई दिने भन्ने किसिमको निर्वाचन हो। अर्को तर्फबाट हामीले भन्ने हो भने राष्ट्रियताको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा हो कि धर्मनिरपेक्षताको पक्षमा हो, राजासहितको प्रजातन्त्रमा पक्ष हो कि गणतन्त्रको पक्षमा हो, सङ्घीयताको पक्षमा हो कि सङ्घीयताको विपक्षमा हो, यी सबै मुद्दाहरूको पक्षमा अब चाहिँ हामी जनतामा जाने हुनाले अबको निर्वाचनमा हामी ठुलो सफलता प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरिसकेपछि राष्ट्रव्यापी वेब आएको हो। तर म दुःखको साथ भन्न चाहन्छु, त्यो वेबलाई हामी कार्यकर्ताले क्यास गर्न सकेनौँ। हामीले त्यो वेबलाई जनताको माझमा, गाउँ गाउँमा, वडा वडामा, त्यो चाहिँ दुर्गम ठाउँमा पुर्याउन सकेनौँ। त्यो वेब सीमित ठाउँहरूमा मात्रै पुग्यो, तर ठुलो वेब आएको थियो। त्यो वेबलाई हामीले ठाउँमा पुर्याउन सकेको भए अहिलेको भन्दा चौगुना ठुलो चाहिँ हामीले सफलता प्राप्त गर्न सक्थ्यौँ। तर त्यसलाई शिक्षाको रूपमा लिएर, यही विषयलाई शिक्षाको रूपमा लिएर आउने सङ्घीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा ठुलो छलाङ मार्नुपर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको अग्रणी पार्टीको रूपमा काङ्ग्रेस कम्युनिस्टलाई को हाराहारीमा र ती पार्टीहरूलाई विस्थापित गर्ने पार्टीको रूपमा स्थापित हुन्छ भन्ने कुरा हामी पूर्ण रूपमा आशावादी र ढुक्क छौँ। हाम्रो अध्यक्षजीको निर्देशनमा चाहिँ उहाँको नेतृत्वमा त्यो कुरा चाहिँ अवश्य रूपमा चाहिँ अगाडि बढ्छ भन्ने कुरा हामीलाई कुनै दुविधा छैन। तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, आउनुभएको छ र यो कुरा अध्यक्षज्यू अरू अग्रणी नेताहरूबाट तपाईँहरू भाषण सुन्नको लागि चाहिँ यहाँ आउनुभएको छ। हामी धेरै लामो समय गन्थन जिल्लामा गर्छौँ, यहाँ गर्छौँ। तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने अबको जिल्लाको निर्वाचनमा मैले के निवेदन गरेँ भने हामीले अध्यक्षज्यूले पनि भन्नुभएको छ, तपाईँहरूमध्ये कोही सक्षम छ, तपाईँहरू बाहिरबाट दोलखा जिल्ला लगायत धेरै ठाउँमा कोही सक्षम छ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेतृत्व दिन तयार छौँ, सङ्घीय निर्वाचनमा लड्न तयार छौँ भनेर कोही तगडा मान्छे आउँछ, नेतृत्व दिन सक्ने मान्छे आउँछ भने म पार्टीको सहायक महामन्त्री भए नि म उहाँहरूको झोला बोक्न तयार छु। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनको लागि, त्यो पार्टीलाई जोगाउनको लागि। अहिले त्यो अवस्था छैन। ठिक छ, तपाईँहरू लामो समय लाग्नु भएको छ, तपाईँहरू एकचोटि अगाडि बढ्नुहोस् भन्यो भने हामी पूर्ण रूपमा अगाडि बढ्नको लागि हाम्रो नेतृत्व तयार छ, हामी तयार भएर बसेका छौँ, हामी पूर्ण रूपमा अगाडि बढ्न नै तयार छौँ। तर तपाईँहरूले त्यो कुरालाई चाहिँ तपाईँहरूले मनन गर्नुपर्ने, के कुरा गर्ने हामी तपाईँहरूसँग सोध्न आउँछौँ, को उम्मेदवार दिने, को उम्मेदवार इफेक्टिभ छ, कसले चाहिँ अब काङ्ग्रेस र कम्युनिस्टको जुन जरा छ त्यसलाई काट्न सक्छ, त्यसलाई चिर्न सक्छ, त्यसलाई निर्मूल गर्न सक्छ, त्यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने जरुरी देखेको छु। म अब लामो समय धेरै लिन चाहन्न। तपाईँहरूले जुन किसिमले उत्साहपूर्वक यहाँ आउनुभयो, उत्साहपूर्वक यहाँ सुनिदिनु भयो हामीलाई, र यो कार्यक्रम निरन्तर रूपमा अहिले हामीले जिल्लाको गरेका छौँ, अब गाउँ उपत्यका, पालिका उपत्यका सम्पर्क समिति पनि गठन हुन्छ। निरन्तर रूपमा हामी कार्यक्रममा अगाडि बढ्छौँ। 6 महिनासम्म हामी पूर्ण विश्राम नलिकन यो राष्ट्र, यो पार्टीलाई एउटा राष्ट्रको मूलधारमा पार्टी, स्थापित पार्टीको रूपमा उठाउने प्रयास गर्नेछौँ। अहिले मलाई सुनिदिनु भयो, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। नमस्कार, जय राष्ट्रवाद। अहिले म बिदा हुन्छु।